बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ प्रमुख नेपाली कांग्रेसका साथै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र विपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसदहरूले जीएसआई प्रस्तावमा नेपाल सहमत भएको हो भनी प्रश्न गर्दै प्रधानमन्त्री ओलीको जवाफ माग गरेका हुन्। भदौ 14 गते चीन भ्रमणमा गएका ओली बुधबार साँझ नेपाल फर्किने तय भएको छ। ओली पनि चीन भ्रमणमा रहेको बेलामा चीनले जीएसआईमा नेपाल समेत सहमत भएको विज्ञप्ति जारी गरेको थियो। त्यस विषयमा विपक्षी र सत्तारूढ दलका सांसदहरूले प्रश्न उठाएका हुन्।
छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
नेपाल सरकारको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू सहितको टोली विशेष गरी साङ्घाई सहयोग सम्मेलन, साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन र परेडमा सहभागी भएर आज स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। स्वभावले यो भ्रमणको बारेमा अलिकति कूटनैतिक अपरिपक्वता प्रदर्शित भयो कि भनेर प्रारम्भिक अनुमान गर्न सकिन्छ। तैपनि सम्मान्य प्रधानमन्त्रीज्यू आफैले सम्मानित संसदमा आएर आधिकारिक जवाफ दिइसकेपछि हामीले आधिकारिक धारणा बनाउन सक्छौँ। यति भन्न सकिन्छ कि परराष्ट्र मामलाको सन्दर्भमा कमसेकम सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो संसद एक ठाउँमा उभिनुपर्छ, पर्याप्त छलफल र बहस चाहिन्छ। विदेश नीति तर्जुमा गर्ने सन्दर्भमा कोही व्यक्तिले स्वेच्छाचारी ढङ्गले हुन्छ हुन्न अथवा चाहिँ अब निरङ्कुश ढङ्गले निर्णय लिने विषय होइन। यसले सिङ्गो राष्ट्रलाई दीर्घकालीन असर गर्छ, दीर्घकालीन सकारात्मक अथवा नकारात्मक दुइटै असर गर्ने भएको नाताले गर्दा परराष्ट्र मामलाको सन्दर्भमा हामी सबैले सुझावपूर्ण निर्णय लिनुपर्छ। अपरिपक्व निर्णय लिनु हुँदैन, लिनुभएको छैन भने हामीले विश्वास गर्न सक्छौँ।
नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय, यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा नेपाल फर्किसकेपछि संसदमा जवाब दिनको लागि सम्मान्य सभामुख महोदय मार्फत विशेष माग गर्दछु।
जीएसआई चीनले विश्व सुरक्षाका लागि भन्दै अगाडि सारेको सुरक्षासँग जोडिएको रणनीतिक अवधारणा हो। विपक्षी दलका सांसदहरूले भारत र चीनले नेपाली भूमि लिपुलेखलाई व्यापारिक मार्ग बनाउने गरी सहमति गरेको विषयमा नेपाल सरकारले प्रष्ट कुरा राख्नुपर्ने र यो विषयमा संसदले नै निर्णय गरेर भए पनि अगाडि बढ्नुपर्नेमा जोड पनि दिएका थिए। सांसदहरूले चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग लिपुलेख सम्झौताप्रति राखेको आपत्तिको सन्दर्भमा चीनको विदेश मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको विषयमा पनि प्रश्न उठाएका थिए।